सकेनन् र जुन किसिमको क्वालिटी हुनुपर्थ्यो त्यो भयो कि भएन भन्ने नै हो। त्यही भएर हामीले रोड म्याप फर अरू देशमा हेर्नुभयो भने आजको दिनमा प्रायः ल्याउँदाखेरि कम्ती नै 5G and beyond टेक्नोलोजीको रोड म्याप आइरहेको हुन्छ है। तर हामीहरूले अस्ति रोड म्यापैको एउटा आइडिया सार्वजनिक गर्दा नि त्यसमा चाहिँ मोबाइल ब्रोडब्यान्ड इन्हेन्समेन्ट प्लान भनेर किन भने अब भन्दाखेरि हामीलाई के लाग्छ भनेर हामीलाई चाहिँ के कुरामा हामी विश्वस्त छौँ भन्दाखेरि चाहिँ अहिले पनि 4Gलाई चाहिँ एज अ 4Gको जुन क्यापासिटी, जुन किसिमको एक्सपिरियन्स युजरलाई 4G टेक्नोलोजीले इट्सेल्फ दिन सक्छ त्यो किसिमको एक्सपिरियन्स मान्छेहरूले गर्न पाएका छैनन्। त्यो कुरामा क्लियरिटी छ। त्यही भएको भएर त्यो इन्हेन्समेन्ट प्लान भनेर नाम न त्यसलाई 5G road map नराखेर नामै मोबाइल ब्रोडब्यान्ड इन्हेन्समेन्ट प्लान राख्नुको कारण के हो भने अबको केही वर्ष चाहिँ अझ हामीले 4Gलाई चाहिँ व्यापक गराउन कभरेजको हिसाबबाट र दोस्रो चाहिँ क्वालिटीको हिसाबबाट त्यो व्यापक गराउन बाँकी छ भन्ने हिसाबबाट नै हो। त्यही भएर 4Gलाई इन्हेन्स अब क्यापेसिटी बढाउनलाई के गर्ने भन्दा दुईवटा हो। एउटा कभरेज बढाउनलाई टावर थप्नुपर्छ, अर्को चाहिँ के हुन्छ भन्दाखेरि भएको टावरहरूले चाहिँ फुल क्यापेसिटी फुल ब्यान्डविथमा चलाउनु पर्ने हुन्छ एक्सपिरियन्स बेटर दिनको लागि चाहिँ। त्यसको लागि हामीले एडिसनल ब्यान्डविथहरू चाहिँ अपरेटरको माग बमोजिम रिलिज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो फर्स्ट स्टेजमा हाम्रो लक्ष्य के हो भने देशभरि नै 4Gलाई चाहिँ गुणस्तरीय 4G high स्पिडको मोबाइल डाटा एकदम सस्तो तरिकाले दिन सक्ने गरी चाहिँ अपरेटरलाई सफिसियन्ट रिसोर्सेसहरू उपलब्ध गराउँदै जाने। त्यो भएपछि चाहिँ मोबाइलको प्रयोगहरू बेसिकली मोबाइलमा आधारित इन्टरनेटको प्रयोगहरू बढ्दै जान्छ, त्यसले अलिकता इकोसिस्टम पनि क्रिएट गर्दै जान्छ। अनि त्यसपछिबाट चाहिँ त्यो मिनवाइल त्यो गर्दै जाँदाखेरि चाहिँ अनि सहरी इलाकामा जहाँ चाहिँ अलिकता इन्कम हाई हुने, एआरपियु अलिकता बढी तिर्न सक्ने अथवा रेभेन्यू बढी प्राप्त गर्ने अपरेटरले त्यस्तो किसिमको सिचुएसनमा केही ग्राहकहरू अहिले पनि केही ग्राहकको हातमा त 5G को सेट छ तर सर्भिस छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मुख्य सहरहरूबाट ग्रेजुअली सुरु गर्दै जाने र युज केस अहिले भन्नुभयो 5G का तिनवटा युज केसमध्ये मोबाइल ब्रोडब्यान्ड EMBB भन्छ, इन्हेन्स मोबाइल ब्रोडब्यान्ड, बेसिकली इन्टरनेटको स्पिड बढाउने बाहेक अरू जस्तो अल्ट्रा रिलायबल लो लेटेन्सी, अब इन्टेलिजेन्ट ट्रान्सपोर्ट सिस्टम, यी कुराहरू गर्नु भनेको चाहिँ हाम्रो सायद हाम्रो धरातलमा चाहिँ ठ्याक्कै म्याच नखान सक्छ। तर त्यसका केही युज केसेसहरू चाहिँ हामीले एक्सप्लोर गर्दै जाने, युज केसेसहरू डेभलप गर्दै जाने पनि गर्नुपर्छ। किनभने पहिलाको मोबाइल टेक्नोलोजी जस्तो रहेन 5G, किन अरू सेक्टरमा प्रयोग गर्ने रहेछ। हिजो मैले पनि हामीले अध्ययन गरिरहेको हुन्छौँ, हेर्दाखेरि चाहिँ 5G को कन्ट्रिब्युसनको एक्सपेक्टेड कन्ट्रिब्युसन हेर्ने हो भने डिफ्रेन्ट स्टडीहरू भएको छन्, डिफ्रेन्टको पर्सपेक्टिभहरू फरक फरक छ। ट्रिलियन्स अफ US dollar चाहिँ बाई 2035 यसले कन्ट्रिब्युट गर्छ भनिरहेछ, तर त्यो यो सेक्टरमा मात्र नभएर अन्य सेक्टरमा कन्ट्रिब्युट गर्छ भनिसकेपछि, अन्य सेक्टरकोमा कन्ट्रिब्युट गर्छ भनिसकेपछि त्यसको जिम्मेवारी अपरेटरले मात्र काँधमा राख्नु हुँदैन भन्ने किसिमको फिलोसफीहरू पनि अहिले डेभलप भइरहेको छ। त्यसमा चाहिँ गभर्मेन्टले पनि स्पेसल तरिकाले चाहिँ यसलाई केयर गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ प्राधिकरण चाहिँ विश्वस्त छ। त्यस कारणले गर्दाखेरि समग्रमा भन्दाखेरि तत्कालको लागि 4Gलाई हाई क्यापासिटी फुल फ्लेज 4G बनाउने, त्यसको लागि अपरेटरलाई जे जे चाहिन्छ हामीहरू त्यो त्यो उपलब्ध गराउने, उहाँहरूलाई चाहिने भनेको एउटा टावरहरू योहरू राख्नलाई सिफारिस चाहिने हो, त्यो सिफारिस गर्ने कुराहरू भइहाले। अर्को चाहिने भनेको स्पेक्ट्रम हो, त्यो स्पेक्ट्रम उहाँहरूलाई चाहिए जति दिने भन्ने चाहिँ पहिलो स्टेप हो। त्यो भएपछि 4G एकदम राम्रो हुन्छ। त्यसपछि नेक्स्ट मान्छेले जहिले नै इभल्भ खोजिहाल्छ, त्यसपछिबाट 5G को चाहिँ सुरु गर्दै जाने भन्ने एप्रोच हो। त्यो हिसाबले चाहिँ हामीले सोचिरहेको हो। अब त्यसमा पनि सरहरूले भनेका केही अरू अपरेटरहरूको सङ्ख्याहरू कम हुँदै जानु यस किसिमका च्यालेन्जेसहरू छन्। अब सायद त्यसमा केही नीतिगत नियमका कुराहरूले गर्दाखेरि पनि त्यो कुराहरू चाहिँ त्यसमा लिमिटेसन्सहरू भएका होलान्। त्यो कुराहरू पनि ग्रेजुअली सल्भ हुँदै जाँदा अब एकैचोटि भन्दा नि हाम्रो त्यो 5G को पर्सपेक्टिभ चाहिँ त्यो हो। एनिवे यसमा चाहिँ तपाईँहरू लगायत सबैबाट चाहिँ धारणा माग गरेकै कारण के हो भने हामी कहिले एकाङ्गी हुन सक्छौँ नि त होइन, धरातलभन्दा फरक तरिकाले जान सक्छौँ भन्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि नै फिडब्याक मागे हो। तपाईँहरूको फिडब्याक अझ लिखित रूपमा अरू फर्मल तरिकाले आयो भने त्यसलाई अझ मजाले इन्कर्पोरेट गर्न पनि सक्छौँ त्यही प्लानमै पनि। त्यो हाम्रो एउटा डाइरेक्सन डकुमेन्ट हो है। हस्, thank you. अरू बाँकी सर।
त्यसमा अलिकति मैले छिटो इभल्भ भइरहेछ होइन। हामी 2Gबाट 3G, 3Gबाट 4G, 4Gबाट 5G, अब अहिले 6Gको पनि कतिपय कन्ट्रीहरूमा अब त्यो रिसर्च फेजमा अब टेस्टिङ पनि गर्न थाल्यो भन्ने पनि आएको छ होइन। किनभने नेपाल सरकार अर्थात् प्राधिकरणको धारणा के हो भने टेक्नोलोजी स्पेसिफाई हामी नगरौँ, त्यो मार्केटले पनि डिटरमाइन गर्छ होइन। टेक्नोलोजी न्युट्रालिटीको अवधारणा बमोजिम हामीले नीति ल्याउने, अनुमति पत्र त्यही बमोजिमको जारी गर्ने होइन। त्यसको लागि आवश्यक फ्रिक्वेन्सी अर्थात् अरू सहजीकरणका कुराहरू प्राधिकरणले गर्छ।
नेपाल सरकारको नीति अनुकूल हुने गरेर, फ्रिक्वेन्सी नीति अनुकूल हुने गरेर होइन। अब अहिले 4G को विस्तार यो आबमा धरातलीय यथार्थ के भने 4G चाहिँ विस्तारै गर्ने, क्वालिटी त्यसमा इन्हान्स गर्ने होइन। हामीले अघि मैले एउटा बुँदा भनेको थिएँ नि, हामीले 8 बुँदे निर्देशन दिँदाखेरि प्रष्ट रूपमा सेवा प्रदायकलाई के भनेको छौँ भने 4G को विस्तार पनि गर्ने, सबै ठाउँमा पुर्याउनु पर्यो, गुणस्तरीय हुनु पर्यो होइन। अब त्यसको चाहिँ स्पिडका कुराहरू छन्, अरू कुराहरू छन् होइन। अनि 5G को चाहिँ डिप्लोइमेन्ट प्लान प्राधिकरणमा पेस गर्न भनेर निर्देशन पनि दिएको अवस्था हो। अघि उहाँ प्रदीप सरले भने चाहिँ हामीले अन्तर्राष्ट्रिय अभ्यास पनि हेऱ्यौँ, किनभने हामी चाहिँ अब कतिपय कन्ट्रीमा अब 2G phase out पनि भइसकेको छ होइन, युरोप लगायत केही कन्ट्रीहरूमा। अब हामी त्यहाँ सधैँ 2Gमै बसेर स्ट्याग्नेन्ट हुन खोजे पनि होइन, टेक्नोलोजीलाई हामीले चाहिँ पक्रिनु पनि पऱ्यो, नयाँ टेक्नोलोजी ट्रेन्डलाई, त्योबाट प्राप्त हुने नयाँ सेवाहरूको बेनिफिट हाम्रा ग्राहकहरूमा, नेपाली सबैमा चाहिँ पुर्याउनुपर्छ भन्ने कुरा हो होइन। त्यो हुनाले हामीले टेक्नोलोजी स्पेसिफिक भन्दा पनि टेक्नोलोजी न्युट्रालिटीको अवधारणा बमोजिम नीति फ्रिक्वेन्सी जारी पनि त्यसरी नै जारी गर्छौँ, वितरण गर्छौँ होइन। त्यो बमोजिम कुन चाहिँ टेक्नोलोजी, जस्तो अब 5G भित्र पनि त तपाईँको स्ट्यान्ड एलोन छ, नन स्ट्यान्ड एलोन छ, विभिन्न छ नि त होइन। त्यो चयन गर्ने काम चाहिँ हाम्रा सेवा प्रदायक आफैले गर्छ, किनभने अब कुन चाहिँ एफिसियन्ट छ टेक्नोलोजी, ग्राहकलाई कुनबाट चाहिँ सेवा दिन सकिन्छ भन्ने पाटो चाहिँ सेवा प्रदायक आफैले चयन गर्छन्। किनभने आजको दिनमा रेगुलेसन भनेको कमान्ड एन्ड कन्ट्रोल मात्रै होइन, होइन। हामीले गर्ने भनेको त अब पार्टनरसिपको भूमिकामा कोअर्डिनेटिभ एप्रोचबाट पनि सेवा प्रदायकलाई सहजीकरण गर्नुपर्छ भन्ने अहिलेको पछिल्लो चाहिँ रेगुलेसनको ट्रेन्ड पनि हो। त्यसलाई प्राधिकरणले पनि अङ्गीकार गरेर हाम्रो नेपाली धरातलमा अब फुल्ली चाहिँ लिबरलाइज पनि भइसकेको छैन, कमान्ड एन्ड कन्ट्रोलको केही हिस्सा चाहिन्छ भन्ने लाग्छ र सहजीकरण पनि गर्दै जानुपर्छ भन्ने हिसाबले प्राधिकरणले त्यही बमोजिम आफ्ना नीतिहरू अर्थात् आफ्ना चाहिँ अनुमति पत्रका शर्तहरू हेरफेर गर्ने निर्देशन दिने गरेको अवस्था हो। अघि अब यहाँ क्वेसनहरू धेरै नै उठाएको छन् है, मैले अब छोटोमा भनेँ है। यो अपरेटरको कुरो उठाएको थियो होइन। अब हामीले कहाँ पहिला भोइस सेवा प्रदायकको चाहिँ लाइसेन्स अलिकति पहिला हिस्ट्री हेर्नु छ भने 6वटा भोइस सेवा प्रदायक थियो होइन। आजको दिनमा अपरेसनल सेवा प्रदायकहरू दुईवटा मात्रै छन्, भनेको अर्थ डुओपोलीको अवस्था हो नै मार्केटमा होइन। त्यहाँमाथि अब एनसेलको निकट भविष्यमा के हुने भन्ने अन्यलता छ, तर त्यो ऐनले के प्रश्न गरेको छ भने त्यसमा दुईवटा एप्रोच जे भए पनि त्यसको भ्यालुएसन गरेर त्यो भ्यालुएसनबाट आएको जुन दस्तुर छ नि रकम, त्यो स्वीकार गरेर अब त्यो उसले अनुमति पत्र लिन सक्ने पनि एउटा प्रावधान राखिदिएको छ। होइन भने नेपाल सरकारले लिएर त्यसलाई सञ्चालन व्यवस्थापन गर्ने कुरा पनि छ। भनेको अर्थ ग्राहकलाई अल्टिमेटली मर्का पर्न भएन, जसरी पनि व्यवस्थापन हुनु पर्यो भन्ने मकसद हो होइन। अब अरू अपरेटरहरू हामी कहाँ अब भन्नै पर्छ तिनीहरू पर्फर्म गर्न सकेनन् अनि मार्केटबाट बिस्तारै तिनीहरू अब कतिपयको लाइसेन्स भ्यालिडिटी सिद्धियो होइन। त्यो हुनाले हामीले यो आर्थिक वर्षमा चाहिँ तेस्रो प्लेयर, कम्पिटेन्ट प्लेयर पनि चाहिन्छ कि भन्ने हिसाबले अध्ययन पनि गरेको अवस्था छ, गर्छौँ, थप अध्ययन पनि गर्छौँ होइन। किनभने ग्राहकलाई अल्टिमेटली चाहिने के हो, गुणस्तरीय सेवा सस्तो सुलभ दर रेटमा पाउनु पर्यो होइन। त्यो हो नि इन्टेन्ट, भने कम्पिटेटिभ इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदिने हो। अब एउटा अपरेटरलाई हामीले बोकेर बस्न सक्ने अवस्था हुँदैन, मार्केटमा सस्टेन गर्ने नगर्ने उसको बिजनेसको प्लानको कुरा हो। मार्केटिङ कसरी गर्छ, सेवा ग्राहीलाई कसरी उसले कन्भिन्स सेटिस्फाई गर्छ, त्यो उसको कम्पिटेटिभ इन्भाइरोमेन्ट प्राधिकरणले तय गरिदिने हो, सरकारले तय गरिदिने हो। त्यो इन्भाइरोमेन्टभित्र फेयरली बिजनेस गरेर आफू पनि सस्टेन गर्ने, ग्राहकलाई पनि सेटिस्फाई गर्ने उसको दायित्व, सेवा प्रदायकको दायित्व हो। त्यही बमोजिम प्राधिकरणले आफ्नो भूमिका निर्वाह गर्छ नै होइन। अर्को यो एउटा चाहिँ 19 यो वार्षिक कार्ययोजना अर्थात् कार्य बजेट तथा कार्यक्रम भन्नुभयो जस्तो लाग्यो होइन, एउटा कुरो यहाँ उठेको थियो। यो आर्थिक वर्षमा हामीले अब यो पछिल्लो कति जेठ कुन महिनामा चाहिँ हाम्रो अब नेतृत्व केही समय पनि अब भ्याकुम भयो होइन, निमित्त त हुनुहुन्थ्यो तैपनि बोर्ड नभए हुनाले बोर्ड मार्फत पास भएर सरकारको सहमति लिनुपर्ने अवस्था भएको हुनाले हामीले यो कति मेरो विचारमा अहिलेको बोर्ड आइसकेपछि त्यसलाई प्रायोरिटीमा राखेर बोर्डबाट चाहिँ त्यो सिफारिस भइसकेको अवस्था छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा। छिटै चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट त्यो सहमति भएर आएपछि हामी त्यसको कार्यान्वयनमा जान्छौँ होइन। अब यसको लागि अघि त्यहाँ ग्रामीणको कुराहरू पनि उठाएको थियो। ग्रामीण क्षेत्रमा चाहिँ पैसा चाहिँ आरडिडिएफको रकम चाहिँ सञ्चित भएर बस्यो, परिचालन भएन, इफेक्टिभ भएन भन्ने पनि अब गुनासो यहाँ उद्धवजीले राख्नुभएको थियो होइन। यो आर्थिक वर्षमा प्राधिकरणबाट चाहिँ हामीले सिफारिस गर्दाखेरि ग्रामीण दूरसञ्चार विकास कोषको रकम नै हिस्सा बढी छ, भनेको अर्थ अलमोस्ट 4 अर्ब 69 करोडको हाराहारीमा चाहिँ आरटिडिएफको रकम परिचालन गर्ने गरेर कार्यक्रम तय भएको अवस्था छ। त्यस्तै प्राधिकरणको कोषतर्फ करिब 21 अर्ब 93 करोड 21 करोड ए सरी 21 करोड 93 लाख, सरी है अर्ब होइन, 93 लाख चाहिँ को रकम हामीले प्राधिकरण बोर्डबाट कार्यक्रम चाहिँ स्वीकृत गरेर नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाइसकेको हो। अब छिटै चाहिँ सहमति भएर आएपछि यो कार्यान्वयनमा जान्छ। अनि अर्को अनि यो युटिएलको कुरो उठाएको थियो होइन। युटिएलले अब युटिएलको लाइसेन्स हामीले जारी गरेको अब यो भदौको 20 गते 19 गते उसको 10 वर्षको अनुमति पत्रको अवधि सिद्धिन्छ होइन। त्यो बखतमा उसले सेवा सञ्चालन गरेन होइन, भनेको रोल आउट पनि गरेन र प्राधिकरणलाई नेपाल सरकारलाई बुझाउनु पर्ने बक्यौता पनि धेरै नै बाँकी भएको अवस्था हो होइन। अब त्यो बक्यौता रकम नतिरिकन अर्थात् उसको चाहिँ दायित्व निर्वाह नगरिकन हामीले चाहिँ उसलाई नवीकरण गर्नुपर्ने अवस्था नरहेको हुनाले अब उसले 2/19मा प्राधिकरणलाई नवीकरणको लागि अनुरोध गर्यो होइन, लाइसेन्सको नवीकरणको लागि अनुरोध गर्यो। तर कानुन बमोजिम दूरसञ्चार ऐन 2053 र नियमावली बमोजिम प्राधिकरणलाई नेपाल सरकारलाई बुझाउनु पर्ने सम्पूर्ण बक्यौता रकम बुझाएर नवीकरण गर्न सक्ने र त्यसको लागि जानकारी पनि हामीले युटिएललाई गराइसकेको अवस्था छ होइन। अब उसले चाहिँ केही कुराहरू उठान गरेर जस्तो यसमा पुँजी वृद्धिका कुराहरू होइन, अब एफडिआईका कुराहरू पनि उठान गरेर अब सहजीकरणको लागि सरकारलाई अर्थात् प्राधिकरणलाई अनुरोध गरेको अवस्थामा त्यसको जानकारी चाहिँ हामीले नेपाल सरकार सञ्चार तथा सूचना प्रविधिलाई गराएको अवस्था छ। उसको हालसम्मको ड्युजहरू यति छ, यो शीर्षकमा यति यति ड्युजहरू बाँकी छ होइन, आजको अवस्था यो हो भनेर हामीले सरकारलाई उसले सहजीकरणको लागि रिक्वेस्ट गरेको हुनाले जानकारी चाहिँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधिलाई पठाएको अवस्था हो है। अनि अर्को यो एमडिएमएस टेरामक्सको कुरो गर्नुभएको थियो। अब यो अलिकति बिचमा केही समय यो काम अगाडि बढ्न सकेन, किनभने अब
सर, त्यो युटिएलको टोटल ड्युज चाहिँ कति कति हो, कुन कुन शीर्षकमा भन्ने आउँदैन?
ड्यु अमाउन्ट कति हो?
त्यो रकम ठ्याक्कै मलाई अहिले यकिन भएन, तर अलिकति पहिला 30 अर्ब तपाईँ अघि भन्नुभएको थियो नि, 30 अर्ब 80 करोडको हाराहारीमा थियो। मैले एकचोटि त्यो कन्फर्म गरौँला ठ्याक्कै फिगर चाहिँ होइन, त्यही हाराहारीमा थियो मलाई दिएको। यो चाहिँ कहिलेसम्मको भने यो साउन मसान्त यो उसम्म हो कि जस्तो लाग्छ। डेट चाहिँ कट अफ डेट चाहिँ एकचोटि हेर्छु म। 30 अर्ब 80 करोड चाहिँ थियो होइन। अनि अब यो एमडिएमएस टेरामक्सको विषय उठान भयो होइन। अब यो एमडिएमएसको उद्देश्यमा यसमा क्वेसन छैन। उद्देश्य भनेको अहिले अब नेपालमा तपाईँको मोबाइल ह्यान्डसेटहरू वर्षमा 40 अर्बभन्दा बढी चाहिँ मोबाइल ह्यान्डसेटहरू त्यति रकम बराबरको आयात हुने गरेको छ। त्यो बापतको सरकारलाई ट्याक्स पनि उठ्छ होइन, ट्याक्स पनि सरकारले जुन लगाएको छ नि भ्याट र अर्को रकम 5% चाहिँ एक्साइज ड्युटी हो के को रकम शीर्षक पनि छ होइन। अब त्यो चाहिँ ग्रेमा अब नेपाल त ओपन बोर्डर पनि छ इन्डियातिर होइन, त्यो हुनाले ग्रेमा आउन नदिनको लागि अटोमेटिक त्यो full fledge mobile device management सिस्टमको कार्यान्वयनमा जाँदाखेरि अहिले भएको ग्रे मार्केट पनि न्यूनीकरण हुने होइन। अनि अब कतिपय हकमा जस्तो अहिले मोबाइल प्रयोग गरेर आपराधिक क्रियाकलाप पनि गर्न सक्ने अवस्था पनि भयो हुनाले त्यसको रजिस्ट्रेसन आइएमआई नम्बर जुन युनिक हुन्छ नि, त्यो आइएमआई नम्बर रजिस्ट्रेसन पनि गर्ने र भोलि त्यसलाई ट्रेस गर्न या भोलि क्राइम गर्यो भने मिसयुज गर्यो भने त्यसलाई चाहिँ कन्ट्रोल पनि गर्ने प्रयोजनको लागि त्यो एमडिएमएस सिस्टम आइएमआई रजिस्ट्रेसन गर्ने र त्यसको व्यवस्थापन गर्ने भन्ने हिसाबले प्राधिकरणले त्यो अगाडि बढाएको हो। त्यसमा चाहिँ अब अदालतको पूर्ण पाठ आइसकेको अवस्था छैन होइन। अब त्यो हुनाले त्यो आएपछि अब त्यसमा प्राधिकरणले उपयुक्त निर्णय लिन्छ र अगाडि बढ्छ।
सर, मेरो एक दुईवटा
अनि अर्को चाहिँ हजुर
क्वेसन।
म यो टुङ्ग्याउँछु अनि तपाईँले सोध्नु होला है। अनि यो टेरामक्सको विषयमा पनि अब मैले अघि भने नि, अब यो अदालतमा विचाराधीन भएको र यसको पूर्ण पाठ आइ नसकेको हुनाले त्यो प्राप्त भएपछि हामीले यसमा चाहिँ प्राधिकरणले निर्णय लिएर उपयुक्त निर्णय दिन्छ र त्यही बमोजिम अगाडि बढ्छ होइन। अब अर्को चाहिँ एउटा मैले करिब करिब सम्बोधन आरटिडिएफको विषयमा अघि तपाईँले भने यसको प्रभावकारी प्रयोग भयो कि भएन भन्ने विषय छ नि। हामीले यो आरटिडिएफमा हरेक सेवा प्रदायकको वार्षिक आयको 2% रकम चाहिँ जम्मा हुने गरेको छ वार्षिक होइन। अब त्यो कोषमा भएको रकमको परिचालन खास गरेर ऐनले नै निर्देशित गरेको छ, हामीलाई प्रष्ट रूपमा त्यहाँ राखिएको छ होइन। ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको विकास र विस्तारको लागि खर्च गर्ने भनेर राखेको छ होइन। अब त्यसको लागि प्राधिकरणले यसभन्दा अगाडि नै खास गरेर मध्य पहाडी सूचना महामार्ग सबै जिल्ला सदरमुकामलाई अझ अहिले चाहिँ पालिका स्तरसम्म सूचना महामार्ग निर्माण गर्ने भनेर 3वटा प्याकेज बनाएर अब त्यो चाहिँ खास गरेर ब्याकबोन कनेक्टिभिटीको लागि भनेको सूचना महामार्गको लागि त्यो उपयोगी हुन्छ। अब त्यो चाहिँ सहप्रयोग गर्ने गरेर सबै सेवा प्रदायकले त्यो सूचना महामार्गको प्रयोग गरेर सहप्रयोग गरेर आफ्नो सेवा चाहिँ ग्राहकको इन्डमा पुर्याउने, जसले गर्दाखेरि अहिले जुन अब डिस्टेन्सको प्रभाव या यो डुप्लिकेसन अफ इन्भेस्टमेन्ट कुराहरू पनि छन्, इन्फ्रास्ट्रक्चर सहप्रयोगको कुराहरू पनि छन्, अब त्यो पनि सम्बोधन हुने र ग्राहकले सुलभ दर रेटमा गुणस्तरीय सेवा पाउँछन् भन्ने हिसाबले त्यो 3वटा आयोजनाहरूको काम अगाडि बढेको अवस्था छ होइन। अब त्यसमा करिब करिब 10 अर्बभन्दा बढी रकम त्यसमा निर्धारित भएर काम अगाडि बढेको छ। नेपाल टेलिकम मार्फत काम अगाडि बढेको अवस्था छ होइन। अनि अर्को चाहिँ यो सबै जिल्लाका चाहिँ सबै चाहिँ स्थानीय निकाय होइन, वडा कार्यालय, विद्यालय, सामुदायिक विद्यालयहरू, हस्पिटलहरू, स्वास्थ्य केन्द्रहरूमा चाहिँ ब्रडब्यान्ड कनेक्टिभिटी पुर्याउने भनेर विभिन्न 18वटा आयोजना पहिचान गरेर अब त्यो काम चाहिँ अलमोस्ट सम्पन्न भएको अवस्था छ। त्यसको चाहिँ प्रोग्रेस हामीले प्राधिकरणको वेबसाइटमा पनि राख्ने गरेका छौँ, त्यहाँबाट पनि तपाईँहरूले हेर्नुहुन्छ कति प्रोग्रेस भयो, कति साइटमा ठाउँमा पुग्यो भनेर होइन। अब अरू चाहिँ अब अहिले हामीले खास गरेर जहाँ स्टिल अब विकट ठाउँहरू जहाँ चाहिँ एकदमै रिमोट एरिया छ, बिजनेस भाइबल छैन, अपरेटर पुगेको छैन भने त्यस्तो ठाउँमा चाहिँ कहाँ कहाँ त्यस्ता ग्यापहरू छन् भनेर हामीले अध्ययन पनि गरेर केही टावर करिब करिब 400 कति 498 480 प्लस 87 जस्तो लाग्छ मलाई ठ्याक्कै फिगर, 87 जति टावरहरूको चाहिँ हामीले महसुस गरेर त्यसको अध्ययन गऱ्यौँ होइन। अनि त्यसको आधारमा ती ठाउँहरूमा चाहिँ आरटिडिएफको रकम पनि परिचालन गरेर अनुदानको रूपमा चाहिँ दिएर त्यहाँ चाहिँ टावर बनाउने जुन चाहिँ सहप्रयोग गर्न मिल्ने तरिकाले मोबाइल सेवा प्रदायकले प्रयोग गर्न सक्छन् होइन। अब त्यहाँबाट चाहिँ त्यसको मकसद भनेको अहिले जुन अब बिजनेस भाइबिलिटीको कुराहरू छ नि, भनेको जहाँ ग्याप छ नि अहिले यो क्यापेक्स या अपेक्सको हिसाबले त्यो सम्बोधन गर्न सहज हुन्छ भन्ने हिसाबले त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो आर्थिक वर्षमा पनि त्यो कार्यक्रम हामीले समेटेको अवस्था छ होइन। अब अरू कुराहरू प्राधिकरणले खास गरेर नेपाल सरकारको नीति अनुकूल, यो दूरसञ्चार नीतिको अनुकूल हुने गरेर ऐनले नै के भनेको छ भने नीति अनुकूल हुने गरेर प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोषको रकम परिचालन गर्ने भनेर उल्लेख गरेको छ। नीति त्यही सोही नीतिको अनुकूल हुने गरेर प्राधिकरणले कार्यक्रम पनि पहिचान गर्छ र त्यो सोही बमोजिम हामी कार्यान्वयनमा पनि जान्छौँ।
सर, एउटा कुरा, यो हाम्रो स्मार्ट सेलको कुरा छ नि सर, यो अहिले अदालतमा पनि छ।
हजुर,
त्यो चाहिँ यो स्मार्टको चाहिँ त्यो सम्पत्ति र दायित्व त्यो एनटिएको हो कि त्यो ब्याङ्कको हो, अहिले अलिक कन्फ्युजन छ सर।
जुन सम्पत्ति व्यवस्थापन नियमावली जुन छ नि सरकारले ल्याएको, अब त्यसमा जे उल्लेख गरेको छ प्राधिकरणले त्यसलाई कार्यान्वयनमा लाने हो। दूरसञ्चार ऐन 2053 र सम्पत्ति व्यवस्थापन नियमावलीमा जे उल्लेख गरेको छ सोही बमोजिम प्राधिकरणले काम अगाडि बढाएको अवस्था हो होइन। अब अहिले तपाईँले भने चाहिँ अब यसमा केही इस्यु पनि उठेर अब छानबिन पनि भएर मेरो विचारमा अदालतमा पनि यो गएको अवस्था छ होइन। अब त्यहाँबाट निर्तोल होला नै, तर हामीले गर्ने भनेको सम्पत्ति व्यवस्थापन नियमावलीमा त्यसको चाहिँ सम्पत्ति के कति छ त्यसको भ्यालुएसन गर्ने कुराहरू छन् त्यहाँ होइन। अब त्यसको लागि सम्पत्ति व्यवस्थापन नियमावली जे उल्लेख गरेको छ सोही बमोजिम प्राधिकरण अगाडि बढ्छ होइन। त्यसमा अब अन्यथा कुरै भएन, मैले त्यहाँभन्दा अरू कुराहरू भनिनँ होइन। अरू निर्णय अब समय क्रमअनुसार प्राधिकरण लिन्छ, त्यही बमोजिम हामी कार्यान्वयनमा जाने हो।
अनि जस्तो त्यसको सम्पत्तिमा चाहिँ ब्याङ्कका सिओहरू त जेल गएका छन्, अनि त्यो छन्, अब यो कसको हो भनेर एउटा।
त्यो पाटो मैले अहिले तपाईँलाई यति मात्रै भने कि अब मैले सम्पत्ति व्यवस्थापन नियमावलीमा यो सम्पत्ति कसको हुन्छ भनेर उल्लेख गरेको छ भने सरकारको हुन्छ भनेर उल्लेख गरेको छ नि होइन।
अच्छा।
त्यो बमोजिम प्राधिकरणले त्यसको लागि गर्ने भने के भने अब त्यहाँ विज्ञहरूको समूह बनाएर भ्यालुएटर नियुक्ति गर्नको लागि नेपाल सरकारको पनि सहमति निर्णयमा गर्ने भन्ने कुराहरू छ। त्यो एउटा काम अगाडि बढेको अवस्था हो एउटा होइन।
अब अर्को चाहिँ पाटो भनेको त्यसमा मैले सबै डिटेल त हेरिनँ, त्यो नियमावलीमा जे जे कुराहरू उल्लेख गरेको छ त्यो सोही बमोजिम प्राधिकरणले निर्णय लिने हो होइन। अब त्यसको लागि त्यहाँ समिति उपसमितिको कुराहरू पनि छन्, व्यवस्थापन समितिको कुराहरू पनि उल्लेख गरेको छ, अब त्यो पनि एक्टिभेट हुन्छ होइन। अब अहिले चाहिँ केही कुराहरू रेज इस्यु उठ्या हुनाले अब त्यो चाहिँ हेरौँ कसरी जान्छ होइन। सोही बमोजिम अब प्राधिकरणले के निर्णय लिनुपर्छ, अब समयक्रमअनुसार अब आयो भने हामी निर्णय पनि लिन्छौँ। अब अर्को चाहिँ यो के अरे एनसेलको 25 वर्ष भन्नुभएको थियो होइन। अब यो 25 वर्षपछिको लागि तयारी छ नि। अब हामीले अघि मैले भने नि त ऐनमा व्यवस्था छ नि, उसको त्योभन्दा अगाडि चाहिँ उसको सम्पत्ति एसेटहरू के कति छ त्यसको मूल्याङ्कन गर्ने विषय छ होइन। त्यसको लागि अब विज्ञहरूको चाहिँ एपोइन्टमेन्टको कुराहरू छन्, त्यसको लागि पूर्व तयारी प्राधिकरणले सुरु गरिसकेको अवस्था छ होइन। अब त्यसको लागि चाहिने कार्यविवरण होला, विज्ञहरूको छनौटका कुराहरू होला, त्यहाँ सरकारबाट लिनुपर्ने निर्णय होला, प्राधिकरणले लिनुपर्ने निर्णयहरू होला। त्यो बमोजिमको गृह कार्य प्राधिकरण अगाडि बढिसकेको अवस्था छ होइन। अब समयमै हामीले निर्णय लिन्छौँ त्यसको।
त्यो हटस्पट चाहिँ रेगुलेटेड छ कि छैन?
ए अर्को एउटा त्यो है हटस्पट यो वर्ल्ड लिङ्कको भन्नुभयो कि अरू सबै जेनेरिक भन्नुभयो तपाईँले?
सबैको भनौँ न।
ल ठिक छ। यो हटस्पटको केसमा प्राधिकरणले एउटा हाम्रो विनयावली होइन कति रे त्यो कति छ त्यो मैले ठ्याक्कै बिर्सेँ, विनयावली एउटा छ नि त्यो मैले ठ्याक्कै बिर्सेँ होइन, हाम्रो वेबमा पनि छ। त्यसमा के के गर्न पाउने भन्ने कुराहरू उल्लेख गरेको छ होइन, कसरी गर्न पाउने पनि उल्लेख गरेको छ। योभन्दा पहिला प्राधिकरणले एउटा सूचना पनि जारी गरेको थियो निर्णय गरेर होइन। त्यसमा चाहिँ यो सिमलेस मोबिलिटीको हकमा चाहिँ यो इन्टरनेट सेवा प्रदायकहरूले नपाउने भन्ने मान्छेबाट सूचना जारी भएको निर्देशन दिएको अवस्था पनि छ होइन। अब यसको लागि हाम्रो अनुगमन महाशाखाले अब अनुमति पत्रको शर्त र हाम्रो विद्यमान विनियमावली या बमोजिम काम भएको छ कि छैन भनेर अनुगमन पनि गर्दैछ, गरेको पनि अवस्था छ होइन। यदि अनुमति पत्रको शर्त भायोलेट भयो, कानुन सम्मत भएन भने हामीले दूरसञ्चार ऐन 2053 बमोजिम एक्सन लिन्छौँ।
म अलिकति यो देशमा नियामकै नभएको आभास भइरहेको बेलामा अलिअलि छ है भन्ने एउटा सन्देश दिन खोज्नु भएको।
गरिएको छ। होल्डिङ कम्युनिकेसन लिमिटेडको फिक्स वायर्ड ब्रडब्यान्ड सेवाको महसुल दर दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम स्वीकृत गरिएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई जिङ्गल सेवा अर्थात् सूचनामूलक सन्देश CRBT सेवाको महसुल दर दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम स्वीकृत गरिएको छ। भाइनेट कम्युनिकेसन प्रणालीले पेश गरेको महसुल दर दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम स्वीकृत गरिएको छ। सुबिसु केबल नेट लिमिटेडले पेश गरेको महसुल दर दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम स्वीकृत गरिएको छ। अब अर्को एउटा छ गैर कानुनी वेबसाइट तथा एपहरू सम्बन्धमा। नेपालको कानुनले अनलाइन प्रविधि मार्फत सञ्चालन हुने जुवा, बेटिङ, ग्याम्बलिङ एपहरू जस्तै क्रिप्टोकरेन्सी, बिटकोइन, hacker networking, बाल यौनजन्य सामग्री, अश्लील सामग्रीहरू लगायतको प्रकाशन पहुँचमा रोक लगाएको हुँदा त्यस्ता गैरकानुनी वेबसाइट तथा एपहरू नेपालभित्र सञ्चालन हुन नसक्ने तथा त्यस्ता पहुँच पुग्न नसक्ने गरी व्यवस्था गर्न दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई, मोबाइल सेवा प्रदायक तथा इन्टरनेट सेवा प्रदायक लगायतका कम्पनीहरूलाई सार्वजनिक सूचना मार्फत निर्देशन जारी गरिएको छ। गैरकानुनी वेबसाइट तथा एपहरू नेपालभित्र सञ्चालन हुन नसक्ने तथा पहुँच पुग्न नसक्ने गरी व्यवस्था गर्ने सम्बन्धमा प्राधिकरणबाट निरन्तर अनुगमन कार्य भइरहेको र निर्देशनको पालना नगर्ने दूरसञ्चार सेवा प्रदायकलाई दूरसञ्चार ऐन 2053 को बमोजिम कारबाही हुने बेहोरा समेत सूचित गरिएको छ। मोबाइल सेवा प्रदायक कम्पनी एनसेल एक्जेटा लिमिटेडको ग्राहकहरूको मेन ब्यालेन्सबाट स्वचालित रूपमा रकम काटिएको भन्ने सम्बन्धमा मोबाइल सेवा प्रदायक कम्पनी एनसेल एक्जेटा लिमिटेडका ग्राहकहरूले डाटा नचलाउँदा वा डाटा अफ गरेर डाटा इनएक्टिभेटेड गरेर राखेको अवस्थामा समेत ग्राहकहरूको मेन ब्यालेन्सबाट pay as you go data charge शीर्षकमा स्वचालित रूपमा रकमहरू काटिएको गुनासोको सम्बन्धमा प्राधिकरणबाट स्थलगत रूपमा अनुगमन निरीक्षण समेत गरी न्याय बमोजिम गर्नलाई निर्देशन दिने निर्णय भएको छ। ग्राहकहरूले डाटा नचलाउँदा वा डाटा अफ गरेर राखेको अवस्थामा समेत निजहरूको ग्राहकको मेन ब्यालेन्सबाट स्वचालित रूपमा रकमहरू कटौती हुने समस्या पूर्ण रूपमा तत्काल समाधान गरी स्वचालित रूपमा रकम काटिन नहुने व्यवस्था गरी प्राधिकरणलाई तत्काल जानकारी गराउन निर्देशन दिएको छ। उक्त समस्या आउन सुरु भएदेखि नै प्रभावित भएका सबै ग्राहकहरू तत्काल पहिचान गरी दूरसञ्चार ऐन 2053 को दफा 147(1) अनुसार क्षतिपूर्तिको रूपमा काटिएको रकम ग्राहकलाई फिर्ता गर्न लगाउने र हाल त्यस्ता ग्राहक फेला नपरेमा त्यस्तो रकम राज्य कोषमा दाखिला गर्न लगाउने निर्णय भएको छ। एनसेलले लामो समयदेखि ग्राहकको ब्यालेन्स रकम अनधिकृत रूपमा कटौती हुन दिएको तथा गुनासो समयमै समाधान गर्न चासो नदिएको देखिएकोले दूरसञ्चार ऐन 2053 को दफा 47(1) बमोजिम किन कारवाही नगर्ने भन्ने स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। त्यस्तै गरी एनसेलले पे एज you go चार्जिङको logic, algorithm लगायत सम्पूर्ण बिलिङ चार्जिङ प्रणालीहरूको स्वतन्त्र independent metering and billing charging assurance audit गरी प्राधिकरणमा चाहिँ प्रतिवेदन पेश गर्न निर्देशन दिएको अवस्था छ। अर्को एउटा विषय छ तार व्यवस्थापनसँग सम्बन्धित विषयमा। खास गरेर सहरी क्षेत्रमा टेलिफोन, इन्टरनेट लगायतका दूरसञ्चारका सेवाका तारहरू सडक छेउमा पोलहरूमा गुलिटो परेको, चुँडिएको वा लत्रिएको अवस्थामा रहेको र त्यसले सहरी सौन्दर्यमा ह्रास आउनुको साथै सार्वजनिक सुरक्षा र आगमनमा समेत जोखिम उत्पन्न भएको सन्दर्भमा हामीले विभिन्न सरकारवाला निकायहरू, त्यसमा हाम्रा दूरसञ्चार सेवा प्रदायक, इन्टरनेट इमेल सेवा प्रदायकहरू, मोबाइल सेवा प्रदायकहरू, त्यसै गरेर महानगरपालिका, ट्राफिक पुलिस लगायत नेपाल विद्युत प्राधिकरण लगायतका सरकारवालासँग समन्वय गरेर एउटा उपसमिति नै गठन गरेर विभिन्न 6वटा रुटहरू पहिचान गऱ्यौँ र त्यो 6वटा रुटहरूमा चाहिँ तार व्यवस्थापन कार्य पनि भएको अवस्था छ।